Audio Jungle.
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आफ्नो चीन भ्रमणका क्रममा बुढी गण्डकी जलविद्युत आयोजनाबारे कुनै पनि छलफल नहुने स्पष्ट पार्नु भएको छ। 5 दिने चीन भ्रमणमा जानुअघि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले बुढी गण्डकी लगायत पूर्ववर्ती सरकारले गरेका निर्णय र कामबारे वर्तमान सरकारले अध्ययन गरिरहेकाले त्यसबारे अहिले नै कुनै निर्णय नगर्ने स्पष्ट पार्नु भएको हो। चीन भ्रमणका क्रममा चीनसँग यसअघि भएको सहमति, सम्झौता र सहयोगका बारेमा वृहत छलफल गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले तातोपानी, चिलिमे, केरुङ र कोराला नाका खुलाउने विषयमा आफ्नो भ्रमण केन्द्रित रहने समेत भन्दै नाका खुलाउने विषयमा कसरी छिटो निष्कर्षमा पुर्याउन सकिन्छ भन्नेमा भ्रमण केन्द्रित रहने बताउनुभयो। त्यस्तै भ्रमणका बेला नेपालमा भएको तिनै तहको चुनावबारे चिनिया पक्षलाई जानकारी गराउने तयारी गरेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै परराष्ट्र मन्त्री ज्ञवालीले सन् 2018 उच्चस्तरीय भ्रमणको वर्षका रूपमा रहने भन्दै नेपालका प्रधानमन्त्री चीन जाने र चिनिया उच्च पदाधिकारीहरू यो वर्ष नेपाल आउने दावी समेत गर्दै नेपालले दुई छिमेकी देशबीच पञ्चशीलकै आधारमा सम्बन्ध विस्तार गर्ने जिकिर गर्नुभयो।
छिमेकीहरूसँग आपसी विश्वास, समानता, सम्मान एवं पारस्परिक लाभका आधारमा मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध कायम गर्ने दिशामा यो भ्रमण सफल रहेको छ। नेपालको समसामयिक आवश्यकताका आधारमा कृषि, जलमार्ग र रेलमार्गका क्षेत्रमा सहयोग विस्तार गर्नका लागि तीन छुट्टा छुट्टै वक्तव्य जारी भएको बारे यहाँहरू अवगत नै हुनुहुन्छ। यसका अतिरिक्त द्विपक्षीय सम्बन्धका सबै महत्त्वपूर्ण विषय र मुद्दाहरूमा खुलस्त एवं पारदर्शिताका साथ दुई प्रधानमन्त्रीहरूबीच कुराकानीहरू भएका छन्। यो भ्रमणले हाम्रा दुई देशबीचको सम्बन्धमा आगामी दिशालाई राम्ररी रेखाङ्कन गरेको छ भन्ने हामीलाई लागेको छ। अबको हाम्रो जोड पूर्व समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजानु हुनेछ। यसबीचमा सम्माननीय प्रधानमन्त्रीले काठमाडौँ स्थित कूटनीतिक समुदायलाई मुलुकको वर्तमान स्थिति र भावी गन्तव्य एवं प्राथमिकताका बारेमा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीज्यूको सम्बोधनले परराष्ट्र नीतिमा वर्तमान सरकारका प्राथमिकताहरू र हाम्रो गन्तव्यलाई स्पष्ट पारेको छ। उक्त सम्बोधनमा समेटिएका विषय र प्राथमिकताहरूले सरकारका आगामी क्रियाकलापहरूलाई मार्गदर्शन गरेका छन्। वर्तमान सरकारको सुरुवाती दिनमा हाम्रा मित्रहरू एवं विकास साझेदारहरूसँग भएको यस प्रकारको संवादले सङ्क्रमणकाल पार गरी स्थायित्व, शान्ति र विकासको मार्गमा अघि बढ्दै गरेको नेपालको आगामी दिनको आवश्यकता, अपेक्षा र प्राथमिकतालाई प्रष्ट पार्ने अवसर दिएको छ। नयाँ सरकारको गठनसँगै प्रदेशहरूमा पनि निर्वाचित सरकारहरूले कार्यारम्भ गरेका छन्। सङ्घीयताको नौलो अभ्यासलाई सकेसम्म सहज र निरापद बनाउन प्रदेश र स्थानीय तहलाई हरसम्भव सहयोग पुर्याउने काममा सरकार जुटेको छ। त्यस सिलसिलामा प्रदेश र स्थानीय सरकारका पदाधिकारीहरू तथा सङ्घीय सरकारका पदाधिकारीहरूसँग कूटनीतिक भेटघाटलाई स्थापित अन्तर्राष्ट्रिय प्रचलन अनुकूल सहज र व्यवस्थित बनाउने प्रयास भएका छन्। परराष्ट्र मन्त्रालयले यस्ता भेटघाटहरूमा सहजीकरण गरेको छ। नेपाल सरकारका पदाधिकारीहरूमा पनि यस्ता भेटघाट र सम्पर्कहरूलाई पद्धतिबद्ध र मर्यादित बनाउने कुरामा सचेतनता बढाउने काम भएको छ। कूटनीतिक आचार संहिता पालन गर्ने गराउने कार्यमा सबै क्षेत्रबाट शुभेच्छा र सहयोग प्राप्त भएको छ। केही दिनअघि परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा यहाँहरूलाई जानकारी गराएकै छ। छिमेकी मित्र राष्ट्र चीनका विदेश मन्त्री महामहिम श्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आज म औपचारिक भ्रमणका लागि मित्र राष्ट्र चीनतर्फ प्रस्थान गर्दैछु। म यही अप्रिल 21मा स्वदेश फर्किनेछु। भ्रमणका दौरानमा मैले मेरा समकक्षी महामहिम श्री वाङ यीसँग औपचारिक द्विपक्षीय भेटघाट गर्नेछु। तत्पश्चात हामी दुईले संयुक्त रूपमा प्रेसलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसरी आफ्नो भ्रमणलाई नेपालमा ठुलो राजनीतिक परिवर्तन, खास गरेर संविधानको व्यवस्था अनुसार भएको नयाँ निर्वाचन, सङ्घीय व्यवस्था अनुसार गठन भएका तीनवटै सरकारहरूको स्थिति र नयाँ सरकारको नयाँ विदेश नीति र हाम्रा प्राथमिकताहरूको बारेमा चीनको नेतृत्वलाई जानकारी गराउने र द्विपक्षीय हितका मामलाहरूमा आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो सम्बन्धलाई अझ बढी प्रगाढ कसरी बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित गर्नेछु। त्यसो हुनाले मुख्य उद्देश्य चाहिँ हाम्रो सम्बन्धलाई बढी सुदृढ गर्ने, विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ। छलफलको एउटा विषय यहाँहरूले भन्नुभएको जस्तो आगामी दिनमा दुवै देशका तर्फबाट उच्चस्तरीयका राजनीतिक।
स्वाभाविक रूपले त्यसमा चाहिँ कभर हुनुपर्नेछ।
उहाँले भ्रमणका क्रममा सम्बन्ध सुदृढ पार्ने तथा सडक, रेल, ट्रान्समिसन लाइन लगायतका विषयमा पनि छलफलका विषय बन्ने जानकारी दिनुभयो। मन्त्री ज्ञवाली 21 अप्रिलमा स्वदेश फर्किने कार्यक्रम रहेको छ।